फाइनल्ली हामी चाहिँ आज बिहानै उठेर नुहाइधुवाइ गरेर अनि हामी यहाँनिर कुरी भिलेजबाट चाहिँ जाँदैछौँ। हामी यहाँ पुग्नुपर्ने हुन्छ, यहाँ केबल कार चढेर यहाँ माथि। अनि मन्दिर चाहिँ यो होला मन्दिर मेबी मेरो विचारमा। सो होइन दाइ, कस्तो मास्क सास्क लगाएर बस्नु भएको छ तपाईँ पनि?
हो।
जाडो भयो, चिसो भयो क्या
रुगा लागे जस्तो भइरहेको छ क्या।
ए ल ठिक छ। अब यहाँ यस्तो बवाल छ नि होइन, आमा हिजो आउने बेला त वेदर क्लियरै थिएन अनि राम्रो भ्यू देखाउनु पाएको थिएन होइन। अहिले तपाईँहरूलाई देखाउनेछौँ, हिजो देखाउनु नपाए नि आज चाहिँ बवाल देखाउनेछौँ भन्ने आशमा माथि पनि बवाल देखाउनेछौँ गाइस। ल जाउँ अब, देख्न सक्नुहुन्छ मिस्टर दिनेश श्रेष्ठ यहाँनिर छ। ल गाइस, अब यताबाट हिँड्दै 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 जाने, कता कता के के केबल कार चढेर उकालोमा। Oh my God, चिसो, यति चिसो छ नि होइन। काठमाडौँमा त गर्मी थियो होइन, अनि ए गर्मी छ यहाँ, गर्मी छ, तर यहाँ गर्मी होला भनेर यो पातलो इन्जिरो लिएर आएको, यहाँ त कहाँ छामियो छ। लास्टै चिसो रहेछ यस्तो गर्मी महिना, उहाँको गर्मीमा यस्तो चिसो भनेपछि त जाडो महिना त सकिँदैन गाइस। गर्मीमा आउनुहोस्, तैबिसिक बस्न सक्ने छ है यहाँ। ल अब यस्तो मासतिर गएर भेट्छौँ है त। ल फाइनल्ली हामी चाहिँ यहाँनिर केबल कार चढ्ने ठाउँमा चाहिँ आइसकेको छौँ। बिहानको बल्ल बल्ल अलिकति घामले अलिकति भयो नि तातो थियो यार गाइस, सक्दैन यस्तो चिसो हेर्नु हेर्नु लास्टै चिसो आएको थियो हेर्नु भ्यू एकचोटि आइच मन्दिरमाथि होइन, त्यहाँबाट देख्ने भ्यू लास्टै दामी लाग्यो मलाई यिनीहरू है। टक्क लगाएर होइन अब हामी केबल कार चढेर चट्ट लगाएर जानेछौँ होइन। अलिअलि मजाले घाम लाग्ने, अलिकति होइन शीतल शीतलै खालको भएको भए त मजा आउँथ्यो। यस्तो चिसो छ यार, अनि सक्छ त सक्दैन नि त नि। यस्तो चाहिँ पातलो ज्याकेट लगाएर आएर हिरो बन्ने त भन्दो होला होइन। ए हात मोबाइल पौडिन होला हातले यहाँनिर अहिले यहाँ हुन्छ क्या गाइस, त्यस्तो हुन्छ होइन। अब जाउँ हाम्रो त्यहाँनिर एकछिन घाम त आउनु के गर्नु, टक्क लगाएर जानुपर्छ अब। बवाल आयो उयो लभ हार्टमा गएर अहिले आएर फोटो सट्ट खिचेर जानुपर्छ कि कहिले अहिले गयो यहाँ। टक्क लगाएर जाउँ अब। हाम्रो यहाँनिर आइसक्नु भएको छ फ्यामिलीहरू टक्क यतातिर। कालो भालेमा त चढेको थिएन। ल अब यहाँ केबलका आमा मान्छे हामी यहीँ माथि बसेको, गाडी कहाँदेखि आइसक्यो कि होइन। हामी चाहिँ यहीँ बस्ने मान्छे हल्का ढिला भइसक्यो, मान्छेहरू यति लटसप भइसकेको छ। अब झन् ढिला ढिला झन् के भन्छ अरे, झन् झन् धेरै मान्छे हुनुभयो कि। अनि हाम्रो पालो चाहिँ ढिलै आउने भयो कारण तातो भइरहेछ, तातो नर्भिस तातो भइरहेछ, तातो भएछ बिचरालाई। ल है त अब माथि गएर अहिले केबल कारकोमा यहाँनिर केबल कारको ठाउँतिर आइसकेको छौँ। फाइनल्ली टक्क लगाएर यस्तो निकै जुत्ता दिएको भए नि हुन्थ्यो नि यार। हेलो, सो केबल कार आइसकेको छ। यतापट्टि बस्नुपर्छ यार, भ्यू देखाउनु पर्यो। बबाल कस्तो हल्लिएको त नि। बसौँ है बसौँ।
जय कालिन्चोक माता की
जय।
कसरी भन्नुपर्छ?
तिनचोटि होला।
तिनचोटि। जय कालिन्चोक माता की जय। जय कालिन्चोक माता की
के हो? खै
होइन, बिस्तारै आउँदो रहेछ कि।
मान्छे यसरी हिँडेर जान्छ।
दुई पाइला हिँड्नै
अन्त हिँड्नु पर्ने भयो भने त्यो चाहिँ
होइन, आमा त अझै हिँड्नु पाए हुन्छ भन्छ।
बिस्तारै
यहाँ सास फेर्नु गाह्रो भएको कस्तो भयो।
ए, बिस्तारै हिँड्ने।
कस्तो फिल भइरहेछ त ल तपाईँहरूलाई यसो भनिदिनु त सर।
एकदम रमाइलो भएको छ। छाती चाहिँ अलिकता सास फेर्नु गाह्रो भएको छ, रमाइलो चाहिँ भइरहेछ।
सास फेर्न। अनि तपाईँहरूलाई?
रमाइलो छ।
अहिलेसम्म चाहिँ सोचेभन्दा बढी रमाइलो भयो।
हजुरहरू पनि आउनु होला।
हजुरहरू पनि आउनु होला।
सब्सक्राइबरहरू
सबैजना।
यहीँ झर्ने हामी।
डर अलिअलि लाग्दो रहेछ गाइस मलाई चाहिँ।
ऊ त्यहाँ माथि।
यहाँ बेसको नि उकालो छ कि।
ए त्यस्तो रहेछ नि त बाटो त।
त्यो होइन तलतिर।
अहिले त बाटोमा ऊ त्यो जम्मै लारेछ नि, ऊ सिँढीलाई डन्डीलाई।
यहाँ चाहिँ कसरी
पिकअप पुग्यो ल।
रोकिन्छ।
यसले भन्थ्यो थिएन अघि नै।
गाइस रोक्यो।
होइन, रोकेको होइन, बिस्तारै गइरहेछ, नडराउ।
बिस्तारो गयो नि।
रोकिएको छैन है।
छैन छैन, रोकेको छैन।
अब
त्यही त, नडराउ कोही पनि।
बाहिर जाने रे त यहाँबाट।
यहीँ ओर्लिने हो?
यहीँ ओर्लिने हामी।
होइन, यहाँबाट त कहाँबाट ओर्लिन्छ भाइ?
यहाँ होइन।
उता।
यहीँ रोक्छु।
अँ, त्यहाँ त्यही त।
नडराइदियो न यार।
यहीँ झर्ने हो। यहाँबाट चाहिँ हिँडेर जाने।
अँ।
अहिले खोलिदिन्छ होला नि।
आइयो गाइस, आइयो। फाइनल्ली। ओइ, के हो तलतिर जाला है?
बिस्तारै बिस्तारै, एकैचोटि कस्तो हिँडेको?
अलि बिस्तारो झरौँ न।
किन
ओहो।
बिस्तारै बिस्तारै।
कताबाट हो अब? यो तातो भएको थियो अनि एकचोटि यहाँको भ्यू चट्ट। यस्तो दामी छ है यहाँको भ्यू चाहिँ, आमामा गाइज। सो गाइज फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ टक्क लाएर होइन। कस्तो मलाई यस्तै यस्तै पहिला पहिला केबुल कार चढ्दा डर लाग्दैन थियो होइन, आज चाहिँ डर लागेर भिरले क्या यो भिर काटेर लाग्ने भिड छ नि। हेर्नु गाइज, अनि डर लाग्दैन? भिडियो हेरेर डराइरहनु भयो होला तपाईँहरू, यहाँ मलाई डरायो भनेर होला फेरि मनमा नै भिडियो हेरेर आमामा कत्रो भिड
यस्तो पनि डर लाग्छ भने।
भनिरह होला। ए मिस्टर दिनेश श्रेष्ठ डर छेरुवा रहेछ, केबुल कार चढ्दा पनि डरायो
हामी
भनिरह होला। डराएको छैन नि म फेरि।
धर्केनबाट हो नि।
यो के अरे यहाँ अक्सिजन पुग्दैन चाहिँ, त्यही भएर अलिअलि सास रोक्यो रोकी जस्तो भइरहेको थियो, तर रोकेन। राइट।
के भने कालिम्पोङको
पशुपति हुन्छ नि फेरि।
वो सायद यतैबाट होला जानुपर्ने। चिसो रहेछ।
आधी बाटोबाट फाल्नु
आहा।
तलै बस्नु के देख्नु?
हैट।
जाने यो बाटो
ओइ
ओर्लिने बाटो यही हो।
पण्डित
आउनु त सकिन्छ।
यस्तो छ यार।
अनि आउने जाने।
कुरी भिलेज।
ओ मागो, यो रियलमा भिडियोमा हेर्दा जति भिड छ नि यो रियलमा हेर्दा चाहिँ त्यति देखा छैन कि, रियलमा हेर्दा चाहिँ त्यति देखा छैन कि, त्यही भएर
देखाउँदो रहेछ क्या। रियलमा अझै भिड छ है।
रियलमा फिल गर्नुपर्छ कि यो भिड।
यो फेरमा लाग्छ लाग्छ, 2 घन्टा 2 घन्टा।
त्यतिकै डर त लाग्यो होइन नि त। ब्रदर जाउँ, लाइन बसिहाल्नुपर्छ।
यहीँबाट लाइन सुरु।
के छ त्यहाँ?
के भन्नु होला है?
काम
मलाई नि पठाइदिएको छ नि त। के भन्छ
के अरे लाग्यो भने जाँदा मात्रै लाग्ने हो त्यो बाटोमा, यो बाटोमा माथि गएर
के भन्नुभयो?
फोटो खिच्नुपर्छ है यहाँ अब, फोटो फोटो।
अलिअलि भयो अहिले त्यहाँनिर उकालो चढ्नु कस्तो।
मेरो त यो पुरा चिसो भइसक्यो ओठ पनि।
मम्मीहरूलाई गाह्रो हुन्छ कि एकजना त्यहाँ बस्नु पनि है।
ल गाइस हामी चाहिँ ठ्याक्कै मन्दिरमा यति पाइन्छ आइपुग्नलाई, तर अक्सिजन चाहिँ अलिक नै कम हुँदैछ गाइस। सक्दैन नि यहाँनिर त,
ब्रिदिङ प्रब्लम हुँदो रहेछ।
त्यस्तो उस्तो मान्छेहरू त नआए नै हुन्छ यहाँनिर।
नआए हुन्छ।
गर्नुहोस् यही भिडियोबाट दर्शन गर्न यार है।
गणेश पूजा गरेर जानु।
ए माथि गएर
गणेश भगवान्लाई ढोगेर
यतै गरेर जान्छ, उतै जान्छ नाना।
हो र हुन्छ, ढोकेर चाहिँ जाउँ न
आज त्यो चढाइदिएछु मसँग
छ मसँग। ल जाउँ जाउँ हिँड्नु दिदी। हामी चाहिँ पूजाको उस ल्याएन नत्र हामी यस्तो ठक्क पूजा गरेर हिँड्नु।
बिस्तारै है,
ओहो
बिस्तारै है, नडर, बिस्तारै।
यो त कस्तो भर्याङ
बिस्तारै है, बिस्तारै।
गाइस हेर्नु है भर्याङ यस्तो छ।
Oh my God, यार कसरी आउँछ यार मम्मीहरू।
अघि
मम्मीको र ड्याडीको चिन्ता भयो, मम्मीको यताबाट कि उताबाट जता पनि हुन्छ।
अनि त दाइहरूलाई यताबाट त यताबाट।
मम्मीहरू त लाग्छ होला है राति भन्छ 45 मिनट त आउँदैन। Finally we are in our destination.
finally guys आइपुग्यौँ हामी चाहिँ Successful. Main यसो अलिअलि जुत्ता कता फुकाल्ने,
एक दुई महिना
जुत्ता सुत्ता फुकाल्ने व्यवस्था छ कि छैन?
जुत्ता खोल्नु परेन क्या।
के छ यार यहाँ? ए भ्यू पो रहेछ। ल गाइस अच्छा के छ घन्टी छैन। कालिम्पोङ के भगवती के के हो नामै बिर्सिन्छु म त। खतरा हो गाइस यार, मान्नुपर्छ। उही
हेर।
रेडी भएर पनि सो ल फाइनली हामी चाहिँ अघि नै आइपुगिसकेको थियौँ। अनि हाम्रो यहाँ दाइहरू चाहिँ भर्खर आइपुग्नु भयो। हेलो हेलो दाइ, कस्तो भयो फिलिङ?
हजुर हेलो हेलो, भइरहेछ।
हामी त 10 मिनट जति भयो यहाँ आइपुगेको, अगाडि आइपुग्यो हामी नि।
जानु भइसक्यो।
छैन नि, सँगै गर्नुपर्छ नि पूजा त।
अलिअलि गाह्रो भए पनि आइपुग्यो,
अँ फाइनल्ली
आइपुग्यो नि है अब त।
आइपुग्यो दाइ,
ए माता
गाह्रो भयो।
सेवा गरिदिनुहोस्
मजा आउँछ है।
है। तपाईँहरू पनि ठक्क लगाएर दर्शन गर्नु होला यतैबाट। के गर्नु अब आउनलाई अलि सम्भव छैन होइन गाइस, गर्नुहोस् दर्शन। अनि फेरि यहाँ मन्दिर, मेन मन्दिरमा चाहिँ भिडियो फोटो खिच्न अलि नमिल्ने रहेछ, अनि हामी नखिच्ने छौँ। अब पूजासुजा गरेपछि म तपाईँलाई फेरि भेट्नेछु है त। हजुर
पानी
वाउ। ल गाइज अब हामी एकछिन पूजा गरेर भेट्छौँ है त तपाईँलाई। सो गाइज हामीले चाहिँ पूजा गरिसक्यौँ है, तिमीले पूजा गर्यौ। अनि भान्जालाई चाहिँ अलिकति सन्चो छैन कि आज रातिदेखि चाहिँ, त्यही भएर ऊ अलि बोकेर हिँड्नुपर्छ। अनि हामीले चाहिँ अब पूजासुजा गरिसक्यौँ। अब लगभग एक राउन्ड घुमेर अलिकति यही पूजाहरू गर्न बाँकी होला मेरो विचारमा होइन, नरिवलहरू फुटाउनु बाँकी रहेछ।
7:30 भइसक्यो है।
हेलो गरिदेऊ त हातले,
Hello hello
hello guys, यता हेरेर भनिदेऊ न।
hello guys, hello guys.
उसलाई सन्चो छैन अलि, सन्चो भयो त यतिको हिँड्ने मान्छे नै होइन ऊ होइन। ल ठिक छ, अब फेरि एकछिनमा भेट्छु है त म। सो ल गाइज हामी चाहिँ अब यहाँबाट फर्किसक्यौँ पूजासुजा गरेर।
यता यता
त बाबु अब हामी फर्केको हामी चाहिँ। हेलो भाउजू, फाइनल्ली हामी चाहिँ यहाँ आएर पूजा गरिसकेर
फर्किन लाग्यो,
दर्शन भयो,
रमाइलो भयो धेरै।
अनि
दर्शन भयो, अब चाहिँ हामी फर्किन लागेको।
एकचोटि लास्ट तपाईँहरू पनि एकचोटि यसो दर्शन गर्नु होला है त। अनि अब यहाँ आएर गर्मी महिनामा त त्यस्तो छ हालत होइन, अब जाडो महिनामा त सम्झिने मात्रै हो। आमामा हेर्नु न ल,
है, म त चस्मा लाएर हिँड्दा त यार, त्यही त किन मधुर मधुर भइरहेको भनेको त।
यस्तो अब कत्रो ठाडै छ त यहाँ त झन्।
बिस्तारै हिँड, गम्मन गुरुङ हुन्छ क्या ओह्रालो यतापट्टि आऊ ल, आमालाई बाटो छोड, यतापट्टि आऊ है।
अघि
पछाडि बोकेर चल्ने बाटो
लौरो।
नि यसले बाँध्नु, यसले बाँध्ने हुन्छ।
हजुर पक्कै हुन्छ
Wow, nice view, nice view.
हो यो हो नि तरिका।
हजुर फोटो फोटो दाइ, ए भिडियो।
बोक्नु पर्दैन नि।
हेलो हेलो, ल
हजुर यहाँ हिँड्ने बाबु, हामी त फर्किन लाग्यौँ।
अँ दाइ हामी अब फर्किने। यताबाट कता अर्को मन्दिर कि कहाँ जाने भन्ने कुरा थिएन।
अँ हामी
दोलखा
कुन हजुर?
दोलखा
अँ द्वितीय
दोलखा
अब सिधा अर्को मन्दिरमा बाटो त्यही हो नि त।
सल्लाहतिर फेरि अब हामी हजुर
बाटो त्यो
ल दोलखा भीमसेनतिर जानेछौँ। अब हामी फेरि त्यो मन्दिरमा नै पुगेर पूजा गर्नुपर्ने हुन्छ। अनि मेरो भान्जा चाहिँ बिरामी भएर त्यहाँ भिनाजुले त्यसरी बोकिरहनु भएको छ होइन। के गर्नु अब यहाँनिर चाहिँ अक्सिजन अलिक कम हुने रहेछ, अनि त्यही भएर हाम्रो सबैजना आदि मान्छेहरू नै बिरामी हुनुहुन्छ। अब
सोहेब हो बिरामी भएको,
घर नपुगिन्जेलसम्म अब के अरे ठिक हुँदैन।
अरू सबैजना हेल्दी हो।
सोहेब एकचोटि दाँत देखाएर हाँसिदेऊ न। दाँत देखाउ न, दाँत दाँत
त्यही पनि घरैबाट
दाँत चाहिँ देखाइदियो है। हो
दाँत, ए दाँतै पो रहेछ। मैले त दाँत देखाउँ भनेर त हजुर
त्यही भएर त अघि दाँतै आएको छैन, बेबी हो भनेको पत्याउँदै पत्याएन केबुल कारमा।
म त मरिमरि दाँत देखाउँ भनेको त दाँतै रहेन रहेछ।
दाँत छैन बेबी हो भनेको पत्याएन नि अघि।
कस्तो माइलो तिमीले यार। ल अब हामी दोलखा भीमसेनतिर जानेछौँ टक्क लगाएर मनदेखि सम्झेर।
यहाँबाट भ्यू कस्तो देखिने क्या है।
ओ my God, photo त एउटा हान्छु ल गाइस, म एकछिन पछि भेट्छु है। सो ल गाइस, अब चाहिँ हामी चाहिँ अब केबुल कार चढिसक्यौँ।
एउटा
अब हामी फर्किँदैछौँ त्यहाँबाट तल गएर अनि दोलखा भीम होइन, दोलखा भीमसेन थान कि कहाँ त्यो ठाउँमा जानेछौँ।
कति बेर यहीँ बस्नु रे एकदम।
टक्क लाएर यता हुनुहुन्छ, हामी यता छौँ। मेरो गइसक्यो होइन। मलाई त आज लास्टै डर लाग्दैछ नि, के भएको खोइ अस्ति नै अन्त अन्त जाँदा डर लाग्दैन।
किन
यहाँको भिडै डेन्जर क्या।
कहाँ यस्तो भिड हुन्छ र अन्त?
त्यही त, यो भिड त यताबाट त हेर्नै सक्दिनँ म।
मनगाउँमा त सिधा सिधा छ कि
ओह्रालो पो कस्तो हुँदो रहेछ।
यहाँ अलिक ठाडो भयो क्या।
डरायो भन्नाले होला होइन, डराएको छैन नि म फेरि। कहाँ यार,
मेरो यस्तो डर आएन।
त्यत्तिकै डराउँछु भन्नाले यस्तो बवाल ठाउँमा यार।
फोटो एउटा खिच ल, हुन्छ फोटो खिच एउटा।
मेरो भेषको ओठ हेर्नु त।
है त, बाई बाई। ल फाइनली हामी चाहिँ अब फर्किसकेका छौँ। अलिकति चाहिँ यसमा हामीले दुःख गर्नुपर्ने हुन्छ।
मेरो
टक्क लाएर ल दाइ हेलो गरिदिनु ल।
हेलो,
ल अब हामी फर्किसक्यौँ पूजा गर्ने गरी दोलखा के भीमसेन थान कि भीमसेन थानतिर त्यतातिर नै हामी पूजा गर्नलाई जानेछौँ।
अब दोलखा हिँड्छ बाबु,
हेर्दै गर्नु होला भिडियो होइन, भिडियो धेरै लामो भयो, यसको भिडियो लामो भयो भनेर
रमाइलो भयो यार धेरै है।
होइन मान्छे धेरै रमाइलो हुन्छ।
नआत्तिनु होला होइन। भिडियो जति लामो छ त्यति नै रमाइलो पनि छ क्या।
तिनजना मात्र भयो किन रमाइलो?
जानुहोस् अझ पछाडि कति मिनट छ त्यो सबै हेर्नुहोस् है त। ल सो गाइज हामी चाहिँ यता दोलखा भीमसेन थान मन्दिरतिर नै आइपुगिसकेका छौँ। टक्क अब यतातिर छ मन्दिर चाहिँ पूजा गर्नुपर्ने हुन्छ अब गएर ठक्क। सो ल गाइज हामी चाहिँ अब यहाँ मन्दिरमा आइपुगेर लाइन बस्दैछौँ होइन। लाइन त लामो छ, सुन्छ लाइन चाहिँ लामो छ एकदम है। अब यहाँबाट यतापट्टि घुमेर यतापट्टि चाहिँ गेट होइन त भाउजू? त्यही त लामो छ। के रहेछ यहाँ तपाईँको
होला नि।
त्यो धागो?
कहिले हिँडिरहनु होला कि
ल अब यो लाइन पुरा कम्प्लिट गरेर चाहिँ हामी पूजासुजा पकाउनु पर्ने हुन्छ। गर्मी गर्मी भयो क्या फेरि यहाँ चाहिँ अहिले माथि जाडो, यहाँ आएपछि गर्मी। घन्टी बजाएर फेरि नसुन्ला भनेर कि। ल हाम्रो चाहिँ अब पालो
पुग्यो
ए आउला भनेको यहाँ यता अझै पो रहेछ त।
भन्ने हुन्छ
ल अझै हाम्रो पालो आउनलाई 15 जना जति छ समथिङ।
हामीले त्यहाँ हाल्यो, त्यहाँ हाल्यो।
हेर्नुहोस्
टोकर ल्याउनु पर्ने रहेछ क्यारे त्यो बुढी, टोकर ल्याउनु पर्ने रहेछ बुढीको।
मन्दिर।
यो
अब चाहिँ पालो आउनु लागिसक्यो हाम्रो। आयो बाबु अब आयो फाइनल्ली।
अब आयो।
यहाँ पनि अब सक्सेस हुन लागिसक्यो हाम्रो पूजा। होइन भित्र पनि नमिल्ने त। ल ठिकै छ। सो ल फाइनल गाइज, हामी यहाँनिर भीमसेन थानमा टक्क पूजा गरिवरी हामी चाहिँ अब निक्लिसकेका छौँ। हुनुहुन्छ त दाइहरू पनि। लास्टै गर्मी भयो क्या फेरि, अघि जाडो भयो मासतिर, अहिले यहाँ आएपछि गर्मी भयो। के गर्नु अब यस्तै छ, केही गरे पनि सुख छैन क्या मान्छेलाई। सो गाइज हामी चाहिँ यहाँनिर अनि यो के खरीढुङ्गा के भन्दा हिजो आएको थियौँ त्यो त्यही ठाउँबाट हामी अनि फेरि फोटोसोटो खिचेर यहाँ एकछिन बसेर फोटोसोटो खिचेर अनि फेरि हामी जाँदैछौँ। यसो यसो चौरीतिर चाहिँ हामी यसो फोटो खिच्न निक्लिएको, फेरि हामी चाहिँ पानी पर्न लागिसक्यो गाइज। सो अब मेरो भिडियो पनि धेरै लामो बन्दैन होइन, यतिसम्म छ, के कस्तो छ कमेन्ट गरिदिनु होला। सो अनि अब चाहिँ हामी जानुपर्छ। सो ल अब उतैतिर गएर भेटौँला है त।